शान्तिको
सगरमाथा छैन, यही हो मौका।
सगरमाथा खुसी।
चारैतिर घुमेर यो देश हाम्रै हो। अब त नाच्ने अवस्था परे यस्तै बनोस्।
संसारको शिखर हाम्रो हिमाल पनि हाम्रो, पहाडका काफे लाली गुराँस हाम्रो।
विश्राम। यसलाई जति गर्यो त्यति फाइदा छ। सबको हात नाकमा। आज दशौं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा यसलाई योग गरौँ, त्यति मात्र होइन, यसलाई जीवन पद्धति बनाऊ। यो त सुरुवात हो। कहीँ न कहीँ सुरुवात गर्ने केही बहानाको आवश्यकता हुन्छ, त्यसपछि त्यसले निरन्तरताका लागि प्रेरित गर्छ। त्यो प्रेरणा हामीलाई मिलोस्, हामी आफूलाई साक्षी राख्न सक्नेछौँ। माननीय उपप्रधान तथा गृहमन्त्रीज्यूलाई का साथमा मैले योगको सुरुवात गरेको हुँ। इतिहासलाई खोतल्नुभयो भने कहीँ न कहीँ यहाँहरूका इतिहासमा त्यो कुरो भेटिनेछ। त्यस कारणले मान्छेका लागि गर्व गर्नका लागि थुप्रै विषयहरू हुन्छन्। मलाई लाग्छ यो अन्तर्राष्ट्रिय योग दिवसको अवसर पनि यहाँहरूले गौरवान्वित हुनुपर्ने विषय बन्न सक्छ। जब यहाँहरू योगका माध्यमबाट आफूलाई स्वस्थ भेट्नुहुन्छ, बुढेसकालमा पनि जवानीको आभास गर्नुहुन्छ, त्यति बेला यो महसुस हुनेछ कि मैले साँच्चै राम्रो कार्यको आरम्भ गरेछु। माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीज्यूलाई पनि यो लाग्नेछ कि मेरो कार्यकालमा मैले धेरै राम्रा कार्यहरूमध्ये एउटा राम्रो कार्य गृह मन्त्रालयदेखि लिएर सम्पूर्ण फौजमा योगलाई अनिवार्य गरे भन्ने आभास जो उहाँलाई हुनेछ, यो उहाँको जीवनमा पनि एउटा गौरवको विषय रहनेछ। ताली पनि गर्नुहुन्न। यो पास भयो। मैले माननीयज्यूको अनुमति लिएर पास गरेँ। पास। प्राय हामी सङ्केतमा कुरा गर्छौँ। माननीय गृहमन्त्रीज्यू र हाम्रो मौन संवाद चलिरहेछ। अनुलोम विलोम प्राणायाम। हजुर, अब एकपल्ट उभिनेछौँ, फेरि बिचमा
हौँ हामी।
चारैतिर घुमेर यो देश हाम्रै हो।
हामी जुटे सिङ्गो देश जुट्छ, एकताको सन्देश दिनेछ।
अब त नाच्ने त हो, कसरी जान्यो त्यसरी नाच्ने भयो।
जुटे सिङ्गो देश जुट्छ, एकताको सन्देश दिनेछ। बुद्ध भूमि शान्तिको दूत, सगरमाथा खुसीले हाँस्नेछ, सगरमाथा खुसीले हाँस्नेछ।
सब कुरो कम्मर मट्काएर नाच्दा पनि हुन्छ, जहाँ पुग्यो त्यस्तै भइरहनुपर्छ।
संसारको शिखर हाम्रो हिमाल पनि हाम्रो, पहाडका मुना डाँफे लाली गुराँस हाम्रो।
हात उठाएर ताली बजाएर।
संसारको शिखर भनौँ हिमाल पनि हाम्रो, पहाडका मुना डाँफे लाली गुराँस हाम्रो, लुम्बिनीको ज्योति हाम्रो जनकपुर हाम्रो, लुम्बिनीको ज्योति हाम्रो जनकपुर हाम्रो, काठमाडौँ र जुम्ला हाम्रो, तराई पनि हाम्रो, तराई पनि हाम्रो।
देशमा यस्तै भावना छर्नु छ।
नेपाल उठ्छ, धरती आकाश खुसीले हाँस्छ, हामी जुटे नेपाल उठ्छ, धरती आकाश खुसीले हाँस्छ, हामी फुटे यो धरती रुन्छ, हिम तराई अन्धकार भइदिन्छ, हिम तराई अन्धकार भइदिन्छ।
अन्तिम अन्तिम छ, कमी नरहोस्, कमी नरहोस्। अन्तिम अन्तिम दिल खोलेर, मन खोलेर, यही हो मौका।
विभेद र दासतालाई तोड्दै बढ्नुपर्छ, सय थरी फुलको एउटै माला बन्नुपर्छ।
देश यस्तै बनोस्।
विभेद र दासतालाई तोड्दै बढ्नुपर्छ, सय थरी फुलको एउटै माला बन्नुपर्छ, नेपाली हौ इतिहासमा गाथा बन्नुपर्छ, नेपाली हौ इतिहासमा गाथा बन्नुपर्छ, संसारको स्वर्ग नेपाल रक्षा गर्नुपर्छ, रक्षा गर्नुपर्छ।
चारैतिर घुमेर देश हाम्रै हो।
सिङ्गो देश उठ्छ, एकताको सन्देश दिनेछ, हामी जुटे सिङ्गो देश उठ्छ, एकताको सन्देश दिनेछ, बुद्ध भूमि शान्तिको दूत,
तालीका साथ
खुसीले हाँस्नेछ, सगरमाथा खुसीले हाँस्नेछ, सगरमाथा खुसीले हाँस्नेछ, सगरमाथा खुसीले हाँस्नेछ।
नेपाल आमाको। हामीले जति बेला सुरुवात गरेका थियौँ योगको 15-20 वर्ष अगाडि, भर्खरै भर्खरै त्यसले एउटा नियन्त्रण रेखा तयार गर्छ शरीरभित्र र त्यसले तनावको जो वेग छ त्यो वेगलाई कमजोर गरिदिन्छ। यो प्रक्रियाले यो साइली औँला दबाउने यो असाध्य प्रभावकारी हुन्छ। ठिक त्यसै गरी अघि म टाउको कुरा गर्दै थिएँ। टाउको दुख्ने मान्छेहरूका लागि यो बुढी औँलाको टुप्पोलाई यसरी दबायौँ भने यसले काम गर्छ। यसै गरी यदि कहिले कहिले ड्युटीमा बस्दा या कुनै बेला, यद्यपि वेगलाई रोक्नु ठिक होइन, आयुर्वेद भन्छ वेगलाई रोक्नुहुन्न, तैपनि इमर्जेन्सी मिटिङ चलिरहेछ, छोड्नै नमिल्ने सुरक्षाको मिटिङ छ, बाथरुम जाने पनि भ्याइ नभ्याइ छ, त्यो स्थितिमा यो कान्छी औँलाको प्रयोग बडो महत्त्वपूर्ण हुन्छ। यदि पिसाबले च्यापेको छ भने यो कान्छी औँलालाई यसरी यसरी एकछिन दबायो भने 15 मिनटदेखि आधा घन्टासम्म प्रेसर जुन हुन्छ नि वेग, त्यसलाई त्यसले रोकिदिन्छ। रोक्छ कसरी? त्यहाँ ब्लड सर्कुलेसन बढाइदिन्छ, ब्लाडरको साइजलाई अलिकति बढाइदिन्छ। त्यहाँ ब्लड सर्कुलेसन बढाएर यो कान्छी औँलामा यसरी। त्यसैले पिसाब फेर्न जाँदाखेरि यो सङ्केत गर्ने कारण यो हो, यो जल तत्त्वको प्रतिनिधित्व गर्छ यो कान्छी औँलाले। यो कहीँ पश्चिमबाट आएको होइन, यो हाम्रै उत्पादन हो, यो त सङ्केत हो, वैदिक सङ्केत हो। यो सङ्केत यो असाध्य महत्त्वपूर्ण छ यो कान्छी। एवं रूपले कहिले कहिले हामीले काम गर्ने क्रममा छाती भारी हुन्छ, त्यति बेला यो पोइन्ट असाध्य महत्त्वपूर्ण हुन्छ। यो औँला, साइली औँला र मध्य औँलाको जुन जोड छ त्यो जोडको भागमा यसरी दबाब दिने, यसरी। हाम्रा वरिपरि योग शिक्षकहरू बस्नु भएको छ, उहाँहरूको साइडमा यहाँहरू देखाउनु। त्यसैले स्क्रिनका रूपमा उहाँहरू हुनुहुन्छ। जति सेतो ड्रेस बीचबीचमा छ त्यो स्क्रिन हो।
स्क्रिन पनि राखेको छ, तर त्यो पनि स्क्रिन हो, त्यतातिर हेर्नु होला, थाहा भइहाल्छ। यो अनि त्यसपछि कहिले कहिले बोल्दाखेरि यो घाँटीमा राम्ररी निस्किँदैन आवाज, त्यति बेला यो पोइन्ट, घाँटीबाट आवाज राम्ररी ननिस्किएको बेला यो पोइन्ट, हजुर यो पोइन्ट, यो बुढी औँलाको हत्केलातिर फेदीमा यो पोइन्ट, यो पोइन्ट असाध्य महत्त्वपूर्ण हुन्छ। स्वर यन्त्रलाई यसले तत्काल क्लियर गरिदिन्छ यो प्रक्रियालाई। त्यसैले यी साना साना टिप्सहरू यहाँहरूका लागि असाध्य महत्त्वपूर्ण छ, असाध्य महत्त्वपूर्ण छ। आउनुहोस्, यसपछि गरौँ भ्रामरी प्राणायाम। उद्गीत प्राणायाम, हातलाई तल गरौँ। शान्त बसौँ, ध्यान, मेरुदण्ड सिधा, श्वास भित्र जान्छ, मनलाई भित्र लगेर जाउँ, श्वास बाहिर निस्किन्छ, मनलाई बाहिर निकालौँ। एकाग्र भइहालौँ श्वासमा। भित्र जाने श्वासलाई मनले हेरौँ, बाहिर निस्किने श्वासलाई मनले हेरौँ। मान्छे श्वासलाई सम्झिन थाल्यो भने त्यति बेला योग हुन्छ। मान्छेले श्वासलाई बिर्सियो भने योगभन्दा टाढा हुन्छ। पुरा दिन योगमय बनाउन सकिन्छ जब हामी ड्युटीको समयमा आपसमा हातलाई मल्छौँ, यो तातो तातो हत्केला जब हुन्छ, त्यसपछि यो तापले आँखालाई सेक्छौँ, अनुहारलाई सेक्छौँ, हत्केलाभित्रै आँखालाई खोलिदिन्छौँ। आउनुहोस्, यसपछि हामी एउटा सिंहासन गर्छौँ, अर्थात् पुरा शरीरको विकारलाई फाल्ने विधि। यसरी बस्छौँ, यसरी बस्छौँ। यो नेपाल प्रहरीका सङ्गठन प्रमुखज्यूको सम्झनामा गर्दैछौँ कि पुरा प्रहरी फौज अब यस्तै बनोस्, अवस्था परे यस्तै बनोस्। यसपछि अब यो के नेपाल प्रहरीको फौज, के सशस्त्र प्रहरीको फौज कस्तो बन्नुपर्छ, आदर्श फौज कसरी बन्न सक्छ? ओठलाई बन्द गरौँ र हरेक दिन सम्पूर्ण प्रहरी कर्मचारीहरूभित्र ओठलाई बन्द गरेको अवस्थामा पनि अनुहारमा हाँसो फुटेको देखिनुपर्छ। कस्तो? अर्थात् हाँस्दा गालामा प्रेसर परोस्, गालामा च्याउरी पर्नै नपाओस्, त्यस्तो वातावरण बन्नुपर्छ। एकपल्ट सङ्गठनलाई यसरी फर्केर हेर्दा सबैको अनुहार असाध्य हँसिलो देखियोस्। पछाडितिर फर्केर हेर्दा ती सेतो लुगा लगाएका होला, रातो लुगावाला सेतो लुगालाई हेरौँ त एकछिन, ती कस्ता छन्। दाँत नदेखाइकन मौका पर्यो, मौका पर्यो, नेपाल प्रहरीको कहीँ जमघट भयो, त्यति बेला बाहिर होहल्ला यदि पुग्दैन भने त्यति बेला मन खोलेर विश्राम, विश्राम अलिकति भन्नुपर्नेछ। कोही मान्नेवाला छैनन्, कोही मान्नेवाला छैनन्, यही हो मौका। जीवनमा हाँस्नै नजान्ने मान्छे, नाच्नै नजान्ने मान्छे बाँच्न पो के जान्ला र? देश यस्तै देखियोस्, देश हाँसी खुसी देखियोस्, कसैका आँखामा आँसु नदेखियोस्, यस्तो देश देखाउने अभिभारा यहाँहरूको पनि हो। यस्तो बनाउन सकिन्छ। शान्ति सुरक्षा गर्नका लागि एकातर्फ योग, अर्कोतर्फ यहाँहरूको उपस्थिति सबैभन्दा महत्त्वपूर्ण हुन सक्छ। एउटा फौजी, नेपाल प्रहरी, सबलाई थाहा छ। 10 पल्ट ह मात्र भनिदिनुहोस् त। तपाईहरुका लागि स्पेसल है।